गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परब्रह्म, तस्मै श्री गुरुदेव नमः। तस्मै श्री गुरुदेव नमः। गुरुको कीजे दण्डवत कोटि कोटि प्रणाम, कीट न जाने भृङ्गको गुरु गर्ने आफू समान, गुरु गर्ने आफू समान। तुम्हारे सटकी बिना हे प्रभु मङ्गल मोर, पटक हेर्दा नै खिलेन एक फूल, खिलेन एक फूल। प्रेमले भनौँ सद्गुरु महाराज की जय। ब्रह्माण्ड राज महाराज की जय।
र यहाँ हुनुहुन्छ जर्नी टाइम्सका सर श्री पवन तामाङज्यू, अजय मिलन बस्नेत, खासमल टुडेका हाम्रा सम्पादक महोदय आदरणीय प्रितम भाइ, अनि अति आदरणीय यहाँ सर अर्किड भ्यालीका प्रिन्सिपल महोदय सत्यम राईज्यू, साथसाथै यहाँ भजन अनि साथसाथै भक्ति सङ्गीतका आदरणीय गुरुभाइहरू, अनि पोखराबुङ यहाँ हाम्रा पुलिसका इन्चार्ज भाइ आदरणीय मेरो अति प्रिय भाइ राजकुमार राईज्यू यहाँ उपस्थित हुनुहुन्छ। साथसाथै यहाँ अन्य वरिपरिका हाम्रा जति पनि हामीले निमन्त्रणा गरेका हाम्रा आदरणीय भाइहरू, विभिन्न पदलाई लिएर बस्नुभएका राजनीतिक या गैर राजनीतिक या सामाजिक क्षेत्रका अति आदरणीय हाम्रा सदस्यहरू, अनि पदमा रहनुहुने हाम्रा आदर्श अति सम्माननीय हाम्रा प्रेसिडेन्ट, सेक्रेटरी जति पनि यहाँ हुनुहुन्छ, यहाँलाई हामी स्वागत जनाउँदछौँ। अनि हामी आज सद्गुरुदेव श्री गुरु महाराजजी अनि प्रकृतिलाई पनि हामी धन्यवाद दिन्छौँ। साउनको यो भेल बग्ने समयमा पनि आज प्रकृति खुसी भएर, किनभने हाम्रो यो प्रोग्राम हामीले पोखराको मल्टिजम हलमा गर्ने 100% निदो भइसकेको थियो। अनि सारा हाम्रो यो इन्भिटेसनमा पनि हामीले त्यो भेन्यूलाई लिएर हामी अगाडि बढेको थियौँ। त अभाग्यवश त्यहाँ एउटा मृत घटना घटेको कारणले गर्दाखेरि आजको दिन उहाँको अन्त्येष्टिक्रिया पर्न गएकोले गर्दा त्यो हल हामीलाई नसिब हुन सकेन। र गुरु महाराजजीको कृपाद्वारा आज हामी यहाँ जुन तरिकाले बाहिर बसेर तपाईँहरूले जुन तरिकाले आनन्द लिनु भएको छ, भित्र पनि त्यही आनन्द भई आइरहेको छ। र म हजुरहरू सबैलाई करबद्ध निवेदन गर्छु, यो दिन आज साउनको पूर्णिमाको दिन, सारा भारत व्यापी सारा 33 कोटी देवता देवी पनि यदि ध्यान मुद्रामा उहाँहरू पताल मुनि जान्छन् भनेदेखि लिएर यति बेला श्री गुरु महाराज गुरुको पूजा हुन्छ भनेर धर्मशास्त्रले बताएका छन्।
आफ्नो जीवन व्यतीत गरोस् भन्दै श्री गुरु महाराजजीको चरणमा उहाँहरूको प्रार्थनालाई अर्पण गर्दै र दोस्रो चरणमा तिनीहरूको प्रगति गरून्, गुरुभक्तिमा अघि बढुन् भन्ने उहाँलाई पनि एउटा बधाईको साथमा यो कोसेली स्मृति चिन्ह, स्मृति उपहार उहाँलाई प्रदान हुन गइरहेछ। र अबको तेस्रो चरणमा गुरुङ, उहाँ ड्रिमलाइट इङ्ग्लिस स्कुलबाट 80% उहाँले स्कोर लिएर उत्तीर्ण भएको छ नानी क्रिस गुरुङ। बोले सद्गुरुदेव महाराज की जय। र उहाँले पनि गुरु धर्म सधैँ नै यसरी नै भक्ति गर्दै अबको आउने दिनहरूमा पनि धेरै धेरै उन्नति गर्दै प्रगति गर्दै गुरु महाराजजीको दरबारमा सधैँ लगनशील।
आदिशक्ति श्री जगतजननी माताजी की। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः, तस्मै श्री गुरुदेव नमः। प्रेमले भन्नु सद्गुरुदेव महाराज की, आदिशक्ति श्री जगतजननी माताजी की, उमापति महादेव की, भारत माताजी की। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज जी, मंच में उपस्थित बालाजी, आज उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी जीवका सुवार अनि अतिथिगण, गुरु पूजाको उपलक्ष्यमा आज जति पनि हुनुहुन्छ जो के हो भन्दाखेरि आज हजुर हामी अति नै भाग्यशाली छौँ। किन भन्दाखेरि गुरु पूजा आज हजुर हामी सेलेबोङ शाखामा आज आयोजन भइरहेको छन्। तर हेर्नुहोस् के हो भन्दाखेरि गुरु अनि शिष्यको परम्परा। हेर्नुहोस् आज गुरु भन्दाखेरि संसारमा गुरु धेरै हुनुहुन्छन्। आज हजुर हामी के हो भन्दाखेरि जसले आत्माको ज्ञानले प्राप्ति गरेको छन् त्यही व्यक्तिलाई मात्रै एहसास छन् कि त्यो व्यक्तिलाई मात्रै थाहा छन् कि के हो भन्दाखेरि हेर्नुहोस् के हो आज हजुर हामी हेरिरहेको छौँ यी जग्गामा फोटो गुरु महाराजजीको।
जसले हजुर हामी जो भक्तहरू हुनुहुन्छ उहाँले भन्नुहुन्छ के भन्दा गुरु महाराजजी समयको सद्गुरु हुनुहुन्छन्। के भन्दाखेरि आज समयको सद्गुरु भएर आज भक्त समाजले के भन्दाखेरि जनसमाजले मानवहित मानव कल्याणको लागि यस संसारमा जन्म लिएर आउनुभयो। के को कारणले, के को लागि भन्दाखेरि आत्माको ज्ञान जान्नुको लागि। आत्माको ज्ञान के हो भनेर हेर्नुहोस्, आज हजुर हामी हेर्नुहोस्, हजुर हामी सबैलाई थाहा छ कि आत्माको ज्ञान भन्दाखेरि हेर्नुहोस्, आज हजुर हाम्रो शरीर छ होइन, शरीरको भित्र के भन्दा आत्मा शक्ति त्यो सूक्ष्म छ, उसको ज्ञान गराउनेवाला समयको सद्गुरु हुनुहुन्छ, जसले हामीहरू भन्छ कि सतपालजी महाराजजी। हेर्नुहोस्, आज हजुर हामी अति नै भाग्यशाली छौँ। किन भन्दाखेरि समयको सद्गुरुको शरणमा आएर आत्माको ज्ञान के हो भनेर जान्नुको लागि अवसर हजुर हामी पाएको छौँ। हेर्नुहोस्, यस्तो संसारमा, यस्तो संसार हेर्दाखेरि कति सुन्दर रहेछ संसार, तर हेर्नु संसारमा जन्म लिएर आएको छौँ, तर के हो भन्दाखेरि मानवको उद्देश्य सिर्फ जन्म ल्याउनु होइन। संसारमा जन्म लिएर मानवको कर्तव्य के हो, के को लागि संसारमा हजुर हामी आएको छौँ भन्दाखेरि उस परमात्माले जान्नुको लागि, चिन्नुको लागि, जसले हजुर हामीले यस संसारमा पठाउनु भयो परमात्मा भनेर भन्दा गर्दा रहेछन्। परमात्मा को हुनुहुन्छन्? परमात्मा एउटै हुनुहुन्छन्, जो परमात्मा के भन्दाखेरि भगवानको नामको बोध गराउनुहुन्छन्। त्यो भगवानको नाम के हो भनेर जान्नु हर मानवको कर्तव्य हो। तर आज हजुर हामी संसारमा जन्म लिएर हेर्नुहोस्, जन्म लिएर आएको छौँ, शरीरको जन्म दिनुभयो आमा बुवा। हेर्नुहोस्, शरीरको जन्म दिनुभयो, पहिला गुरु हुनुहुन्छन् आमा बुवा। तर हेर्नुहोस् के भन्दाखेरि यस शरीरमा आत्मा शक्ति रोपित गरिदिनु भयो परमात्मा। परमात्माको नाम के हो भनेर जान्नु हर मानवको कर्तव्य हो। आज हजुर हामी संसारमा जन्म लिएर पनि हेर्नुहोस्, आफैले जानेको छैनौँ, आफैले चिनेको छैनौँ। किन भन्दाखेरि चिन्नुको लागि, जान्नुको लागि समयको सद्गुरुको शरणमा जानुपर्छ। समयको सद्गुरुको शरणमा गएर आत्माको ज्ञानले जानेपछि मात्रै एहसास हुन्छ। आत्माको ज्ञान दिनुहुन्छन् समयको सद्गुरु दिएर। हेर्नुहोस्, जे ज्ञान दिनुहुन्छन् त्यो ज्ञानले हजुर हामी लिएर के गर्ने भन्दाखेरि पालन गर्ने। कसरी भन्दाखेरि हेर्नुहोस्, अब संसारमा महान पुरुषको धेरै जन्म हुन्छन्, तर जो पनि जन्म लिएर आउनुहुन्छन् सबैजना के भन्दाखेरि भगवानको नाम जनाउनुको लागि प्रयास गरेको हुन्छन्, गराउनुहुन्छन्। तर संसारको मानव जान्नुको लागि प्रयास गरेको हुँदैन रहेछन्। हेर्नुहोस्, जे ज्ञान हेर्नुहोस् शिव भगवानले ल्याउनु भएको थियो, जाप्नु भएको थियो, बुद्ध भगवानले ज्ञान प्राप्ति गरेर आफ्नो जीवनले हेर्नुहोस्, राजाको छोरा भएर पनि वैराग भएर सबै राजपाट छोडेर जानुभयो। के को लागि भन्दाखेरि यस संसार नश्वान हो, शरीर पनि नश्वान हो, आफ्नो भन्दाखेरि के पनि छैन। आफ्नो भन्दाखेरि एकमात्र के भन्दाखेरि भगवानको नाम आफ्नो रहेछ भनेर सबै छोडेर जानुभयो, वैराग उत्पन्न भयो। तर आज हजुर हामी त अति नै भाग्यशाली छौँ। किन भन्दाखेरि यति सुन्दर भारत देशमा हजुर हाम्रो जन्म भयो। तर आज हजुर हामी जन्म लिएर, आज हेर्नुहोस्, जन्म लिएर मानवको वास्तविकता के हो, लक्ष्य के हो भनेर जान्नुको लागि प्रयास हजुर हामी गर्दैनौँ। सधैँ हामीले छोड्नुपर्छ, जानुपर्छ। जाँदाखेरि हजुर हामी के लिएर जान सक्छौँ? धन दौलत, रुपियाँ पैसा, स्त्री पुत्र सबै के भन् संसारमा नै हजुर हामीले छोड्नुपर्छ। चाहेर पनि हजुर हामी लिएर जानु सक्दैन। तर हेर्नुहोस्, विचार गर्नुहोस्, यस शरीरको माध्यमद्वारा भक्ति गरेपछि, भजन गरेपछि भक्तिको कमाइ हजुर हामी लिएर जानु सक्छौँ नि त। त्यो आफ्नो कमाइ हो, आध्यात्मिकको कमाइ हो। हेर्नुहोस्, मानवको शरीर हेर्दाखेरि कति सुन्दर रहेछ मानवको शरीर, तर शरीरमा हेर्नुहोस् दुःख छ, तकलिफ छ, सङ्घर्षमय जीवन छ। अब दुःख छदेखि पनि घरबाट बाहिर निक्ल्दाखेरि हजुर हामीले हेर्नुहोस् हाँस्नुपर्छ होइन, दुःखलाई हजुर हामीले लुकाउनुपर्छ होइन, गाउँ समाजसँग मिलेर मिसेर बस्नुपर्छ, तर सधैँको लागि होइन। र एक दिन हजुर हामीले छोड्नुपर्छ, जानुपर्छ। जो हजुर हामीले यस शरीर दिएर पठाउनु भयो परमात्मा हुनुहुन्छ। परमात्माको नाम नजानिकन हजुर हामी यस संसारलाई छोडेर जाँदाखेरि विश्वास हुँदैन, आत्मा रुँदैन। तर आज हजुर हामी हेर्नुहोस्, भित्र शरीरभित्र आत्मा छ। आत्मा रुको आवाजले हजुर हामी के भन्दाखेरि सुन्नु सक्दैनौँ आत्माको आवाजले। जब एक दिन शरीर सुन्दर शरीरको रूपमा परिणत हुन्छ, शरीरबाट प्राणशक्ति निक्लेर गएपछि त्यतिखेर दुःख तकलिफ सङ्घर्ष हुन्छ, त्यतिखेर रुनुपर्छ। त्यतिखेर आफन्तजनले बोलाउँदाखेरि कोही पनि सुन्नेवाला हुँदैन। त्यतिखेर एहसास हुन्छ, मैले सोचेको थिएँ मेरो घर परिवारको सदस्य हुनुहुन्छ, माया गर्नु हुँदै थियो, तर आज खोइ मलाई दुःख हुँदाखेरि, दुःख पर्दाखेरि कोही पनि मलाई दुःखबाट निकाल्नुको लागि, बचाउनुको लागि आउनु हुँदैन। त्यतिखेर एहसास हुन्छ। एहसास भएर पनि हेर्नुहोस्, त्यतिखेर हजुर हाम्रो शरीर हुँदैन, हजुर हामी त्यतिखेर मृत्युमा परिणत भइरहेको हुन्छ होइन, आत्मा निक्लिएको हुन्छ। हेर्नुहोस्, शरीरले एक त जलाइदिनु हुन्छन्, एक त दफनाइदिनु हुन्छन्। त्यतिखेर हेर्नुहोस्, त्यतिखेर पछतावा हुन्छ, सुन्दर हिरा जस्तो मैले शरीर पाएको थिएँ, शरीरको कदरले मैले बुझेन, बुझ्नुको लागि प्रयास गरेन, मोज मस्ती गरे, शरीर पाएर इन्जोय गरे, सधैँ नै मैले मेरो शरीर यसै रहन्छ भनेर, तर सुन्दर शरीरले मैले छोडेर आउनु परे भनेर हेर्नुहोस्, त्यतिखेर एहसास हुन्छ। एहसास भएर पनि हजुर हामी केही पनि गर्नु सक्दैनौँ। यही नै समय हो वर्तमानमा हजुर हामी भक्ति गर्ने, भजन गर्ने। हेर्नुहोस्, एक समय के हो भन्दाखेरि आज हजुर हामी यस जग्गामा बसेर गुरु पूजा हजुर हामी मनाइछौँ होइन। त्यसरी नै एक समय अनि के भन्दाखेरि गुरु अनि शिष्यहरू धेरै गुरुको साथमा जानु हुनुहुँदै थियो। कहाँ भन्दाखेरि जे जग्गामा भगवानको भक्तिको चर्चा त्यो जग्गामा पुगेको छैन, त्यो जग्गामा गुरु शिष्यलाई लिएर जानु हुनुहुँदै थियो सत्सङ्ग प्रवचन गर्नुको लागि। अनि जङ्गलको मार्गको बाटो जानु पर्थे। जाँदा जाँदा धेरै टाढो जानुभयो। टाढो पुगेर गुरुले भन्नुभयो, अब यहाँदेखि पनि अझै टाढो जानु छ, अनि अलिकति यही जग्गामा के गर्नुपर्छ, बस्नुपर्छ, विश्राम गर्नुपर्छ, एकछिनको बादमा जानुपर्छ भनेर रुखको फेदमा गुरु अनि शिष्य सबैजना बस्नुभयो। बसेर अनि गुरु बस्नुभयो, शिष्यहरू पनि सबैजना बस्नु भएको थियो। त्यतिखेर अब शिष्यहरू वाद विवाद गरिरहनु भएको थियो। अनि गुरुले के गर्नुभएको थियो, ध्यान बस्नु भएको थियो। ध्यान बस्दाखेरि अब ध्यानमा गुरु मग्न हुनुहुन्थ्यो। ध्यान भन्दाखेरि जे ध्यान शिव भगवानले बस्नु भएको थियो। जे ध्यान बुद्ध भगवान बस्नु भएको थियो, त्यसरी नै गुरु पनि ध्यानमा मग्न हुनुहुन्थ्यो। अनि शिष्यहरू वरिपरि बसिरहनु भएको थियो। अनि के भन्दाखेरि, अनि के भन्दा गुरु त ध्यानमा मग्न हुनुहुन्थ्यो जङ्गलको बिचमा। अनि गुरु त ध्यानमा हुनुहुन्थ्यो। अनि एकछिनको बादमा के भन्दाखेरि बाघको आवाज अब सबै शिष्यको कानमा परे, आवाज गुन्जिरहेको थियो। त्यतिखेर के भयो भन्दाखेरि गुरु त जङ्गलको बिचमा लिएर आँखा चिम गरेर बस्नु भएको छन् गुरु। अनि त्यो बाघ, अब बाघ आएपछि हामीले त त्यो बाघले भक्षण गर्छ भनेर आफ्नो ज्यानले बचाउनको लागि गुरुले छोडेर सबै शिष्यहरू के गर्नुभयो, भाग्नुभयो। अनि एकजना शिष्य के गर्नुभयो, अनि सबै शिष्यहरू भागेर जानुभयो। अनि एकजना शिष्यले भन्नु, सबैजना भागेर गएपछि गुरु त एक्लै हुनुहुन्छन्, छोडेर जानु हुँदैन। दुःख तकलिफ सङ्घर्ष परेपछि पनि गुरुको साथमा हामीले बस्नुपर्छ भनेर भन्दाखेरि पनि शिष्यहरू कोही पनि मान्नु भएन। एकजना मात्रै शिष्य हुनुहुन्थ्यो, सबैजना भागेर जानुभयो। अनि बाघ अब छेउमा आउँदाखेरि, अब बाघ छेउमा आउँदाखेरि त्यो शिष्यले पनि के भन्दाखेरि यताउति हेर्दाखेरि कोही पनि छैन, सबै शिष्य भागेर जानुभयो, गुरु आँखा चिम गरेर बस्नु भएको छन्, आफ्नो ज्यान आफ्नो जीवन बचाउनु छ भनेर त्यो शिष्यले के गर्नुभयो, गुरु जे जग्गामा जे रुखको फेदमा बस्नु भएको थियो त्यो रुखमा के गर्नुभयो, शिष्य एकजना मात्रै हुनुहुन्थ्यो, त्यो रुखमा चढ्नुभयो। चढेर अब कताबाट बाघ आउँदैछ भनेर हेर्नु हुँदै थियो। अनि बाघ आए, बाघ आएर पनि गुरु ध्यानमा मग्न बसिरहनु भएको थियो। अनि के भन्दाखेरि बाघ आएर शिष्य गुरुको वरिपरि अब घुमेर पनि, सुँघेर पनि के गर्नुभयो, अगाडि के गर्नुभयो, बस्नुभयो। बाघले बसेर पनि दुई हात अगाडि गरेर अब एकछिन आफ्नो शिरले बाघले के गरे, झुकाए। गुरुको अगाडि बाघ पनि झुकाए आफ्नो शिर, सुँघे पनि, अनि के पनि गरेन। एकछिनको बादमा आफ्नो बाटो हिँडेर अब बाघ जानुभयो। त्यतिखेर त्यो शिष्यलाई अब त्यति एकछिनको बादमा शिष्य गुरुको आँखा खोले, ध्यानबाट उठ्नुभयो। त्यतिखेर भन्नुभयो, शिष्य शिष्य भनेर पुकार गर्नुभयो। शिष्य त कोही पनि हुनुहुन्थेन, सबैजना छोडेर जानुभयो, एकजना मात्रै शिष्य हुनुहुन्थ्यो। आवाज दिनुभयो, गुरुवर हजुरले बस्नुभयो त्यो रुखमा म चढिरहेको छु भनेर भन्नुभयो। त्यतिखेर रुखमा किन चढेको छौ भनेर भन्नुभयो। त्यतिखेर गुरुवर जब हजुरले ध्यान बस्नु भएको थियो त्यतिखेर के भन्दाखेरि बाघको आवाज सुनेर सबै शिष्य भागेर जानुभयो, म मात्रै एक्लो थिएँ, त्यसकारण मेरो जीवनले बचाउनको लागि म पनि रुखमा चढेँ, तर अचम्म लाग्यो गुरुवर भनेर। किन भनेर भन्नुभयो, होइन बाघ आएर पनि वरिपरि घुमेर पनि सुँघेर पनि अब दुई हात अगाडि गरेर पनि प्रणाम गरेर पनि आफ्नो शिरले झुकाएर पनि आफ्नो बाटो अब बाटोमा हिँडेर आफ्नो मार्गमा जानुभयो, अचम्म रहेछ भनेर भन्नुभयो। हजुरलाई थाहा भएन गुरुवर भनेर भन्नु। त्यतिखेर गुरुवरले के भन्नुभयो, हे शिष्य, जब के भन्दाखेरि ध्यानमा बस्दाखेरि रुखको फेदमा म ध्यानमा बसेको थिएँ होइन, तर मेरो शरीरमा त यी जग्गामै थिएँ, तर मेरो मन कहाँ थियो? मेरो मनले मैले परमात्माको नाममा मैले लगाइरहेको थिएँ। किन भन्दाखेरि को आयो को जानुभयो मलाई वास्तै थिएन भनेर भन्नुभयो। अनि त्यतिखेर अब शिष्यले रुखबाट झरेर भन्नुभयो, गुरुवर मलाई क्षमा गर्नुहोस्, जे नामले हजुरले लिनुभयो त्यो नाम मलाई पनि दिनुभयो, तर दिएर पनि मैले के भन नामको माथि मैले विश्वास चढेपछि अब म त्यो दृश्य हेर्नु म सक्थिनँ, ध्यानमा मात्रै म मग्न हुन्थेँ, होइन? तर हजुरको कृपा होला, त्यो रुखमा चढेर त्यो दृश्यले मैले आफ्नो आँखाले अब देखेँ भनेर भन्नुभयो। तर हेर्नुहोस्, आज हजुर हामी अति नै भाग्यशाली छौँ। किन भन्दाखेरि हेर्नुहोस्, आज संसारमा जन्म लिएर गुरु धारण गर्नु जरुरी रहेछ। हेर्नुहोस्, आध्यात्मिकको ज्ञान हजुर हामी स्कुल कलेजमा पाउँछौँ, होइन? तर हेर्नु, भौतिकको ज्ञान स्कुल कलेजमा पाउँछौँ, तर हेर्नुहोस्, आध्यात्मिकको ज्ञान कहाँ पाउनुहुन्छन् भन्दाखेरि समयको सद्गुरुको शरणमा जानुपर्छ अनि त्यो जग्गामा गएर शरणागत हुनुपर्छ। गएर बसेर भगवानको भक्तिको चर्चाको शब्द सुन्दाखेरि भित्रबाट एक प्रकारको प्रेरणा मिल्छ। साँच्चै नै संसारमा केही पनि रहेन रहेछन्, संसारमा जन्म लिएर जाने केही पनि छैन। तर के भन्दाखेरि हृदयमा छुपेको त्यो शक्ति नाम रहेछ भनेर भन्दो रहेछन् भनेर कानले हजुर हामी सुनेको हुन्छ, तर सत्सङ्गमा गएर सत्सङ्गको शब्द सुनेर आत्माको ज्ञान के हो भनेर जानेपछि ए मानवको जीवन त कति सुन्दर अनि महान भएर जाँदो रहेछ। तर पनि आज हजुर हामी के हो भन्दाखेरि भगवानको भक्तिको चर्चाको समय छैन। हेर्नुहोस्, यस्तो समय हजुर हाम्रो बार बार आउँदैन रहेछ। जे जग्गामै पनि हेर्नुहोस्, भगवानको भक्तिको चर्चाको शब्द भएपछि नि, निमन्त्रणा दिएपछि हजुर हामीले जानु अनिवार्य रहेछ। किन भन्दाखेरि हेर्नुहोस्, आफ्नो आत्माको शान्तिको निम्ति, आत्माको मुक्तिको लागि हजुर हामी जानु अनिवार्य रहेछ। हेर्नुहोस्, आज गुरु पूजा, अनि हेर्नुहोस्, आजको दिन बिहान कस्तो थियो? एक प्रकारको शीतलता थियो, होइन? एकछिनको बादमा एक प्रकारको गर्मी भयो, होइन? एकछिनको बादमा एक प्रकारको भयो। किनभने इन्द्रदेव पनि के खुसीको वर्षाले रोक्नु सक्नु भएन। गुरु पूर्णिमाको दिनमा, गुरु पूजाको दिनमा आज इन्द्रदेव पनि के गर्नुभयो? खुसीले आफ्नो वर्षाले वर्षाउनुभयो। हेर्नुहोस्, इन्द्रदेव पनि वर्षाले वर्षाएर एकछिनको बादमा के भयो? शान्ति हुनुभयो, होइन? किन भन्दा दर्शनको निम्ति आउनुभयो नि त। जसरी हेर्नुहोस्, हजुर हामी हेर्छौँ, जहाँ पनि हेर्दाखेरि खोला नालाको पानी बगेको हुन्छ। बगेर त्यो पानी कहाँ जान्छ भन्दाखेरि खोला नालाको पानी बग्दै जान्छ समुद्रमा। समुद्रमा मिलेपछि त्यो के बनिन्छ भन्दाखेरि बाफ बनिन्छ। बाफ बनेर हेर्नुहोस्, बाफ बनेर त्यो बाफ माथि उठ्छ, माथि गएर बादल बनिन्छ, बादल बनेर हेर्नुहोस् बर्सिन्छ। हेर्नुहोस्, वर्षा पनि वर्षाको पानीले आफ्नो जग्गामा राख्नु हुँदैन रहेछ। त आज हजुर हामी के भनेको हुन्छ भन्दाखेरि आज हजुर दुःख तकलिफ सङ्घर्ष गरेर हजुर हामी मेरो छोराको लागि, छोरीको लागि ब्याङ्क ब्यालेन्समा हजुर हामी रुपियाँ पैसा राखेको हुन्छ, खाएर नखाएर। हेर्नुहोस्, आज हेर्नुहोस्, त्यो छोराछोरी रुपियाँ पैसाले सही जग्गामा लगाउनु हुन्छन् कि हुँदैनन्, थाहा हुँदैन कि त्यो मेहनतको कमाइ एउटा हुन्छ नि, जुवा तास खेलेर उडाइरहेको हुन्छ। त्यतिखेर हेर्नुहोस्, एक दिन हजुर हामी हुँदैनौँ, त्यतिखेर हजुर हाम्रो आत्मा हेरिरहेको हुन्छ। हे छोरा, हे छोरी, मैले खाएर नखाएर रुपियाँ पैसा राखेको थिएँ, तर त्यो रुपियाँ पैसा यसरी नै उडाइरहेको छौ भनेर हेर्नुहोस्, त्यो आत्माले त्यतिखेर त्यो आत्माले एहसास हुन्छ। तर आत्मा भएर पनि आत्मा राखेको रुपियाँ पैसाले केही पनि गर्नु सक्दैन रहेछ। त्यसकारण हेर्नुहोस्, हजुर हामी दुई दिनको लागि संसारमा आएको छौँ। एक दिन जन्मिनु अनि एक दिन मृत्युले प्राप्ति 2 दिनको बिचमा हजुर हामी भक्ति गरेपछि भक्तिको कमाई आफ्नो नि त, आफ्नो साथमा हजुर हामी लिएर जानु सक्छौँ। तर हेर्नुहोस्, शरीरमा जबसम्म आत्मशक्ति छ तबसम्म हजुर हामी सबैसँगै मिलेर मिसेर भाइचारा एकतासँगै बसेपछि कति सुन्दर हजुर हाम्रो जीवन बनिन्छ। लिएर जाने के छ त र? के पनि छैन। जो भुखा हुनुहुन्छन् उहाँलाई दिनु हजुर हाम्रो कर्तव्य हो। आफ्नोमा 1 रुपियाँ छ देखि हेर्नुहोस्, त्यसलाई 1 रुपियाँ काटेर पनि 8 आना दिँदा हुन्छ नि त। तर हेर्नुहोस्, अब अलिकति हजुर हामी कोही बेला कस्तो गर्छौँ भन्दाखेरि आफ्नो परिवारले मात्रै खाना बनाउँछौँ होइन, गन्ती गरेर बनाउँछौँ। कोही व्यक्ति त्यतिखेर पाहुना आउँदाखेरि हेर्नु, कोही व्यक्तिले कस्तो रिस उठ्छ, खानु टाइममा आउनुभयो, अब बनाउनु पर्छ, हतार भयो होइन। कोही व्यक्तिले रिस उठ्छ, कोही व्यक्तिले खुसी हुनुहुन्छन्, कोही व्यक्ति। तर हेर्नुहोस्, आफै नखाइकन त्यो व्यक्तिलाई दिँदाखेरि हेर्नुहोस्, मन एउटा हुन्छ नि, शान्ति हुन्छ नि त। नखाँदा हजुर हामी मर्दैनौँ नि त। तर एउटा हुन्छ नि त, एउटा व्यक्तिको श्रद्धा, व्यक्तिको भाव। आज हजुर हामी यति सुन्दर जीवन पाएको छौँ। हेर्नुहोस्, आज जीवनको महत्त्व के हो, लक्ष्य के हो भनेर जान्नु हर मानवको कर्तव्य रहेछ। तर आज हजुर हामी आफ्नो कर्तव्यदेखि विमुख भएर जाँदा रहेछौँ। किन भन्दाखेरि आज हजुर हामी जानेको हुँदैनौँ, बुझेको हुँदैनौँ। त्यसकारण गुरुको शरणमा जानुपर्छ। शरणागत भएर गुरुको शरणमा गएर आत्माको ज्ञानले लिएर जब ध्यान बसेपछि एहसास हुन्छ, मेरो हृदयमा अथाह शक्ति छुपेको छन्, त्यो शक्तिको मैले अनुभव गर्नु सकेको छैन भनेर एहसास हुन्छ। आज हजुर हामी युट्युबमा हेर्नुहोस्, मोबाइलमा युट्युबमा सारा संसारले हेर्छ होइन। जे जग्गामा पुगेको हुँदैनौँ ती जग्गामा हजुर हामी पुग्नुको लागि प्रयास गर्छौँ, ती जग्गा कहाँ छ भनेर गुगल सर्च गरेर होइन। तर हेर्नुहोस्, आध्यात्मिक दृष्टिबाट हेर्नुहोस्, संसारमा के चलिरहेको छन्, कुन जग्गामा के छ भनेर जान्नुको लागि प्रयास गर्छौँ। तर मानवको हृदयमा के छ, के को शक्तिले आज हजुर हामी जिउँदैछौँ, कुन शक्ति यस शरीरले चलाइरहेको छन् भनेर जान्नुको लागि प्रयास गर्दैनौँ। किन प्रश्न पनि गर्दैनौँ, जान्नुको लागि हेर्नुहोस् प्रयास पनि गर्दैनौँ। किन? जब जान्नुको लागि प्रयास गरेपछि जानेपछि हेर्नुहोस्, आफ्नो शरीरले हेर्दाखेरि धिक्कार लाग्छ, यति सुन्दर मैले शरीर पाएर पनि मायामा मैले लिप्त भएर बसेको थिएँ, आपनजन भनेर सोचेको थिएँ, तर वास्तवमा मेरो आफ्नो भन्ने कोही पनि रहेन रहेछन्। एकमात्र आफ्नो भन्दाखेरि भगवानको नाम हो, भगवानको भक्तिको कमाइ हो। भक्ति गर्दा गर्दा हेर्नुहोस्, आफ्नो अस्तित्वले मेटाउनु पर्छ। यस्तो जीवन त हजुर हामी 84 लाख जुनीमा हेर्नुहोस्, कस्तो कस्तो जुनीलाई हेर्नुहोस् भोगेर आएको छौँ। मानवको जीवन पाएको छौँ आफ्नो कर्म सुधार्नको लागि, तर मानवको जीवन पाएर आफ्नो कर्म हजुर हामी के गरिरहेको छौँ? गाउँ समाजमा सबैसँग मिलेर मिसेर मानवको कर्तव्य के हो भनेर आफ्नो कर्मले सुधार्नको लागि हेर्नुहोस्, मानवको शरीरको बादमा परमात्मा म जस्तो व्यक्तिले अझै राम्रो कर्म गरेपछि मानवको शरीर दिनुहुन्छन् भनेर राम्रोसँग कर्म गरेर आफ्नो जीवनले धन्य अनि महान बनाएपछि हेर्नुहोस्, मानवको शरीरको बादमा पनि हजुर हाम्रो मृत्यु भएपछि नि परमात्मा हजुर हामीले कुनै जुनीमा पठाउनु हुनु हुँदैन रहेछन्। मानवको शरीर दिएर यस संसारमा पठाउनुहुन्छन्। यस्तो हजुर हामी छौँ, तर शरीर पाएको छौँ, तर शरीरको कदरले हजुर हामीले बुझ्नुपर्छ। र आज हजुर हामी नबुझिकन, नजानिकन यस संसारले छोडेर जानुको लागि तत्पर छौँ। कतिखेर के हुन्छ भन्नु सक्दैनौँ। भगवानको कतिखेर बोलावा हुन्छ, भगवानको बोलावा हुन्छ, त्यतिखेर हजुर हामी जानेको हुँदैन, बुझेको हुँदैन। भगवानको इसाराले आज यहाँ बसेको छौँ, भोलि के हुन्छ भन्नु सक्छौँ हजुर हामी? सक्दैनौँ। पर्सि के हुन्छ सक्दैनौँ। त्यसकारण मानवको शरीर हुँदै, शरीर हुँदै, तागत हुँदै, बल हुँदै भगवानको नाम के हो? भगवानको नाम एउटै छ भनेर भन्नुहुन्छ, तर त्यो नाम के हो भनेर हजुर हामी जान्नुको लागि किन प्रयास गर्दैनौँ? राम भगवान, श्रीकृष्ण भगवान, विष्णु भगवान, त्यो त शरीरको नाम हो। त्यो शरीरको नाम त हजुर हाम्रो पनि त छ, तर आत्माको नाम के हो भनेर हजुर हामी जान्नुको लागि प्रयास किन गर्दैनौँ? प्रश्न गर्नुहोस्, हर प्रश्नको जवाब हजुर हामी पाउँछौँ। सबै जग्गामा जानुहोस्, खोजी गर्नुहोस्, भगवानको नाम के हो। तर गएर खोजी गरेर नपाएपछि मानव उत्थान सेवा समितिमा आउनुहोस्। यी जग्गाबाट हजुरहरूले के भन्दा निराशा भएर जानु पर्दैन। आत्माको नाम लिएर हजुर जानुहुन्छन्। यस्तो ज्ञान यी जग्गामा मिल्दो रहेछ। त्यसकारण समयको सद्गुरु को हुनुहुन्छन् भनेर चिन्नुको लागि सबैले जरुरी रहेछ। त्यसकारण साधन, भजन, भक्ति, सत्सङ्ग गर्नु अनिवार्य रहेछ। यति भन्दै म मेरो सत्सङ्ग यही नै स्थगित गर्दैछु। अगाडि बाइजी हुनुहुन्छ, बाइजीको सत्सङ्ग सुनेर सबैजना आफ्नो आफ्नो जीवन धन्य अनि महान गर्नुहोस् होला। प्रेमले भन्नु सद्गुरुदेव महाराज की।